दर्शकवृन्द नमस्कार सबैजनालाई। हामी स्वयम्भूनाथ मन्दिर पुगेका थियौँ र त्यस क्रमको भिडियोहरू हामीले यसरी प्रस्तुत गर्दै गरेको छौँ। मैले एकचोटि नेपालको धार्मिक स्थल मा पशुपतिनाथको मन्दिर एकदमै प्रचलित र प्रख्यात छ।
स्वयम्भूनाथ।
नेपाली, भारतीय, चिनिया तथा विश्वका सम्पूर्ण पर्यटकहरूले यसको भ्रमण गर्नुपर्ने र गरिरहनु भएको पनि देखिएकै छ। र यो मन्दिरलाई बाँदरको मन्दिर भनेर चिनिन्छ। काठमाडौँ उपत्यकाको अधिकांश भागको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। हिन्दू मन्दिर र देवताहरू यस बौद्ध स्थलबाट समावेश भएको विश्वास र सद्भावको प्रतीकका रूपमा उपत्यकाको महिमा यहीँबाट सुरु भएको मानिन्छ। स्वयम्भूको अर्थ आफ्नै अस्तित्व भनेको हो। स्वयं भनेको म अर्थात् आफू हैन, भू भनेको यो पृथ्वी, जमिन, हाम्रो देश नेपाल हैन, यसको अर्थ यसरी लाग्छ। र स्वयम्भूको दर्शनबाट आफूले आफ्नो दर्शन अर्थात् बौद्ध अनुसार ज्ञान प्राप्ति गर्दाखेरि पनि आफ्नै दर्शन गर्ने हो। ब्रह्मा, विष्णु, महेशले पनि जसका दर्शन गर्नुहुन्थ्यो त्यो भनेको आफूभित्रको भगवानलाई दर्शन गर्नु हो भनेर हाम्रा प्रेम राउतबाट पनि यसको सन्देश सुन्न पाइएको छ र त्यसको चाहिँ सबैले अनुभव गरेको कुरा हो। र त्यसै गरी गौतम बुद्धले पनि त्यसैको दर्शन गराउनु भएको विश्वास गरिन्छ र गौतम बुद्धको धर्म मान्ने, बौद्ध धर्म मान्ने विश्वभरि नेपाली मात्र होइन, विश्वका सम्पूर्ण देशहरूका जनताहरूले मानिरहेको हामी देख्न सक्छौँ। जसरी चाहिँ नेपालमा हिन्दूको बाहुल्यता, बौद्धको बाहुल्यता भए जस्तै गरी विश्वका धेरै देशहरूमा बौद्धिस्टहरू 98%, 99% भएका उदाहरणहरू मैले आफ्नो आँखाले पनि देखेको छु, सुनेको छु, भेटेको छु, हैन, पढेको छु। त्यस हिसाबले गर्दामा बौद्ध धर्म र हिन्दू धर्म हैन, यो हाम्रो सम्मिश्रण सनातन हिन्दू धर्म अझै भन्ने हो भने यसलाई सबैले कायम गर्दै हामीहरूले चाहिँ यसरी चाहिँ स्वामीनाथको दर्शन गऱ्यौँ, घुम्यौँ र मैले चाहिँ यो भिडियो खिच्न मन लागेर यो भिडियो खिचेँ। यो मैले अकस्मात खिचेको भिडियो हो। यसमा भिडियो खोज्ने मेरो कुनै योजना थिएन। म अझै राम्रो भिडियोहरू बौद्धनाथ मन्दिरकै स्वयम्भूनाथ स्वामीनाथ मन्दिरकै भिडियो बनाउनको लागि नै म फेरि स्वामीनाथमा पुग्ने नै छु। त्यस बेलामा योभन्दा राम्रो भिडियो बनाउने छु र मेरो भिडियोहरू चाहिँ लगातार आइरहनेछन् र विषय फरक फरक पनि हुन सक्नेछन्। त्यस हिसाबले साथीहरूले यो भिडियोलाई सुरुदेखिको अन्तिमसम्म, यो भिडियो मात्रै होइन सबै भिडियोलाई सुरुदेखिको अन्तिमसम्म हेरिदिनु होला र कमेन्ट समेत गर्न नभुल्नु होला, किनकि मैले सुधार्ने भिडियोमा मैले प्रस्तुत गरेका सामग्रीहरूलाई सुधार्ने अवसर पाउनेछु र हजुरहरूले त्यसको आनन्द लिन पाउनुहुनेछ। र लाइक कमेन्ट त गर्नु नै हुनेछ भन्ने आशा गर्दछु। सेयर बढीभन्दा बढी गर्नुहुनेछ। सब्सक्राइब गरिसक्नु भएकोले गर्नु पर्दैन, नगर्नु भएको हुनाले अवश्य सब्सक्राइब गर्नुहुनेछ र त्यसलाई अल नोटिफिकेसनमा नोटिफिकेसन राख्नुहोला। तपाईँको युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरू यहाँहरूले पक्कै पनि हेर्न पाउनुहुन्छ। म यसरी चाहिँ बिस्तारै नयाँ नयाँ भिडियोहरू ल्याउँदै जानेछु। नेपालका विभिन्न ठाउँहरूका विभिन्न सांस्कृतिक, विभिन्न चाहिँ इभेन्टहरू, विभिन्न चाहिँ ट्राभलका कुराहरू, विभिन्न आध्यात्मिक, धार्मिक, विभिन्न वैदेशिक भ्रमणहरू, विभिन्न पर्यटकीय स्थलहरूको
उसलाई जाऊ भनेको।
भिडियोहरू आउँदै जाने नै छ र यो यहाँहरूले यसको चाहिँ पक्कै आनन्द लिनुहुनेछ भन्ने म पुरा विश्वास गर्दछु। हाम्रो देश शान्तिको देश, हामी नेपाली जनताहरू शान्ति चाहन्छौँ। विश्वभरि छरिएका नेपालीहरू शान्ति चाहन्छन्। यहाँ कसैले कसैलाई उकास्ने काम पनि गर्दैन, गर्नु पनि हुँदैन। हाम्रो आफ्नै मौलिकता छ। हामीहरू सकारात्मक धारणा भएका नेपाली सार्वभौम सत्ता जनताहरू हौँ। हामी आध्यात्मिकमा विश्वास गर्छौँ। नेपाली जनताको माया, सद्भाव, एकताको विश्वास गर्छौँ। यसैले अब हामी नेपाललाई शान्तिको कामना गर्दै गौतम बुद्धले हामीलाई सबैलाई शान्ति प्रदान गरून्, स्वामीनाथले हामीलाई शान्ति प्रदान गरून् भन्ने कामना गर्दै म आजलाई यसरी नै यति भन्दै म आफूलाई चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हैन, पुरा भिडियो हेर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइब गर्न नगर्नु भएकोहरूले सब्सक्राइब गर्नुहोला भन्दै सबैलाई धन्यवाद। जय नेपाल।